राइज बिल्डिङ यसलाई चाहिँ हामी एज अ कमर्सियल र रेसिडेन्सियल पर्पजको लागि युज गरे जस्तो लाग्दैन मलाई चाहिँ धरहरालाई। त्यो भएर चाहिँ बिल्डिङको रूपमा क्याटेगोराइज कुन टाइपको बिल्डिङ भनेर चाहिँ भन्नु खोजेको क्या। बिल्डिङ त बिल्डिङ नै हो, तर कुन टाइप्स अफ बिल्डिङ, बिल्डिङ नै होइन त भन्न कसरी मिल्यो र? बिल्डिङ हो। अब एउटा चाहिँ हाम्रो के मोनुमेन्ट टाइपको भन्न सक्नु होला हजुरले, धार्मिक हिसाबको होइन, अथवा चाहिँ हजुरले चाहिँ के भन्न सक्नु होला, एउटा पुरातात्विक मोनुमेन्टल होइन भन्न सक्नु होला होइन, त्यो चाहिँ हो होइन। तर स्काई स्क्रापर भन्न चाहिँ मोरलेस 100 मिटरभन्दा माथिकोलाई चाहिँ मोरलेस भन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जुन एरियाबाट हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, सिम्पल बादल देख्न सक्नुहुन्छ, माथि होइन क्या, तल भन्न खोजेको। माथि त हिमाल देखिसक्छु मैले होइन, माथि त हिमाल मैले बादल देख्न सकिहाल्छु नि, त्यहाँ जानु त्यहाँबाट चाहिँ तल चाहिँ बादल देख्न सक्नुहुन्छ भन्नु खोजेको क्या होइन, सिम्पल। अनि अब त्यो के अरे हाइटकै टर्ममा डिफाइन चाहिँ हजुरले के अरे सरलाई सोध्नु होला आरसिसी पढ्दै गर्दाखेरि होइन, कति मिटरभन्दा माथिलाई भनेर, ठिक छ है। अब यो एरियामा चाहिँ हामी के गर्छौँ भन्दा युज गर्छौँ। अनि अर्को कुरा भनेको चाहिँ सोइलको चाहिँ हामीले कम डेप्थमा के पाएनौँ भन्दा हार्ड स्ट्राटा पाएनौँ भने के गर्नु पर्यो, डेप्थमा जानु पर्यो। कममा के गर्नौँ, पाएनौँ। अब राफ्ट युज गर्ने कि पाइल युज गर्ने भन्ने कुरा चाहिँ यदि हाम्रो रिजनेबल डेप्थ भनेको चाहिँ कम डेप्थमा के गर्यो भन्नुहुन्छ भने हार्ड स्ट्राटा पायौँ भने चाहिँ राफ्टमा जान सक्नुभयो होइन। तर पाएनौँ भने के गर्नु पर्यो, डिपर डाउन जानु पर्यो। डिपर डाउन जाँदै गर्दा के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो पाइल फाउन्डेसन युज गर्नु पर्यो, ठिक छ है। ल अब एउटा एमसिक्यू छ, pile foundation is suitable for भन्न भन्यो, option number A water log area, option number B soft rock, option number C compact soil, option number D multi storey building. कसलाई प्रायोरिटी दिने?
Multi storey.
Water log area.
कसलाई प्रायोरिटी दिने? वाटर लग एरियालाई फर्स्ट प्रायोरिटी त। त्यसमा युज गरिँदैन भन्न खोजे होइन मैले, बुझ्नुहोस् है, युज गर्दैन भन्न खोजे होइन मैले। प्रायोरिटी केलाई दिने? वाटर लगलाई दिने। सेम क्वेसनमा वाटर लग छैन भने के गर्न सक्नुभयो हजुरले? मल्टी स्टोरीमा जान सक्नुभयो, ठिक छ है, ठिक छ है। फर्स्ट प्रायोरिटी दिने वाटर लगलाई दिने, छैन भने के गर्ने? मल्टी स्टोरीमा जान सक्नुभयो होइन। अब क्वेसन नम्बर 4 मा के भनेको छ, write in short about the shallow foundation भने के गर्नु पर्यो? स्यालो फाउन्डेसनको डेफिनेसन लेख्नु पर्यो अनि टाइप्सको एक्सप्लेन गर्नु पर्यो होइन। अनि त्यसरी अर्को क्वेसन नम्बर 5 मा भनेको छ describe in short about the type of the pile foundation. यो चाहिँ मैले लेखाउँदैन होइन, हजुरले आफै लेख्नु पर्यो है त। पाइल फाउन्डेसनको टाइप्स चाहिँ होइन, मोरलेस चाहिँ विभिन्न टाइप्स अफ पाइल हुन्छ होइन, विभिन्न टाइप्सको पाइल हुन्छ।
सर।
एउटा चाहिँ हजुरको चाहिँ लोड ट्रान्सफर अनुसार हुन्छ होइन, सुन्नुहोस् है म भनिदिन्छु। लोड ट्रान्सफर अनुसार पाइल भनेको चाहिँ इन बेरिङ र के भयो त फ्रिक्सनल पाइल भयो। त्यो अनुसार लोड बेरिङ अनुसार होइन। पर्पोजको आधारमा के हुन्छ, डिफ्रेन्ट टाइपको हुन्छ। एउटा चाहिँ हाम्रो लोड बेरिङ भयो, कम्प्याक्सन पाइलहरू भयो होइन। हो यो भनेको चाहिँ पर्पोजको आधारमा के हुन्छ, पाइलको फेरि अझै धेरै टाइप्सहरू हुन्छ होइन। कन्स्ट्रक्सनको आधारमा के छ, फेरि अरू टाइप्सहरू छ होइन। प्रिकास्ट हुन्छ, कास्ट इन प्लेस हुन्छ होइन। अनि त्यो चाहिँ के हो त हाम्रो मोरलेस हाम्रो कन्स्ट्रक्सन मेथडको आधारमा हो होइन, जसलाई चाहिँ हामी बोरिङ गरेर पनि गर्न सक्छौँ होइन। अनि हाम्रो रिम पाइलहरू हुन्छ होइन, त्यो भनेको कन्स्ट्रक्सनको आधारमा हो होइन। इभन हजुरले लोडिङको नेचर अनुसार पनि के गरेको हुन्छ भन्नुहुन्छ भने पाइललाई क्लासिफाई गरेको हुन्छ। त्यो सर हेर्नु होला होइन, अनि लेख्नु होला है त। यदि हजुरलाई
सर, मेटेरियलको हिसाबले नि होला नि सर?
मोरलेस मटेरियलको आधारमा चाहिँ हामी क्लासिफाई गर्न सकिन्छ सक्नलाई चाहिँ होइन, तर त्योभन्दा बेटर अरू अरू छन्। फर्स्ट लेख्नै पर्ने भनेको चाहिँ लोड ट्रान्सफरको आधारमा लेख्नै पर्यो क्या हजुरले, लेख्नै पनि एकदम सजिलो सजिलो लेख्नै पर्ने। इन बेरिङ र हाम्रो जुन चाहिँ के छ फ्रिक्सनल छ, एकदम सजिलो पनि छ होइन, लेख्न सक्नुहुन्छ। मैले माथि डिफाइन गरिदिइसकेको छु होइन, त्यो लेख्न सक्नुभयो होइन। अनि अर्को भनेको चाहिँ हाम्रो लोडिङको आधारमा पनि हुन्छ होइन, पर्पोजको आधारमा पनि हुन्छ होइन। मटेरियलको आधारमा युज गर्ने चाहिँ हाम्रो कन्क्रिटको होला, स्टिलको होला, त्यो बाहेक अरू हुँदैन क्या, अथवा कम्पोजिट हुन्छ होइन। टिम्बरको पनि युज गर्न सकिन्छ होइन, तर मेटेरियलको आधारमा भन्दा नि अरू चाहिँ बेटर अप्रोचहरू छन् लेख्न सकिने चाहिँ के छन्, अरू धेरै टाइप्सहरू चाहिँ छन् है त। ठिक छ है, ल ट्राई गर्नुहोस्, भएन भने चाहिँ हामी के गरौँला, भोलिको दिनमा चाहिँ कन्टिन्यू गरौँला है त।
सर,
हजुर
यो विकर सोइलमा चाहिँ कुन युज हुन्छ सर?
के भन्नुभयो?
कोलोम र ग्रिलिचको।
बुझेन मैले।
जस्तै एउटा क्वेसन विकर सोइलमा भनेको छ होइन, जस्तै अब कोलुम भयो, ऱ्याफ्ट भयो, ग्रिलेज भयो, अल अफ the above भनेको छ, त्यसमा चाहिँ कुन हुन्छ? ऱ्याफ्ट हुन्छ कि अल अफ the above हुन्छ?
अप्सन नम्बर सी भन्नुहोस् त, के भन्नुभएको थियो?
ऱ्याफ्ट फुटिङ।
अप्सन नम्बर सीमा राफ्ट त बीमा के छ त?
बीमा ग्रिलेज।
ग्रिलेज।
हजुर।
भने विक मात्रै भनेको छ राफ्ट, विक मात्रै चाहिँ गो फर राफ्ट।
डी फेरि अल अफ the above भनेको छ त सर।
फर्स्टमा के छ अप्सन नम्बर?
कोलुम।
त्यो त भएन नि त।
ए, ऱ्याफ्टै हुन्छ।
Go for raft.
ए हुन्छ सर।
सर, यो स्यालो फुटिङ र फाउन्डेसन उयो हो?
एउटै हो। सिम्पल हेर्नुहोस् है, फाउन्डेसन भन्यो भने बोथ स्यालो एन्ड डिप भयो है। फुटिङ भन्न भन्छ भने ओन्ली स्यालो भनेपछि मैले स्यालोलाई चाहिँ फुटिङ पनि भन्न पाएँ, फाउन्डेसन भन्नु पाएँ क्या, बुझ्नुभयो? तर डिप पनि फुटिङ हुन्न। डिप के हो? फाउन्डेसन नै हो। डिप फाउन्डेसन नै हो। स्यालो चाहिँ फुटिङ पनि हुन पायो, फाउन्डेसन हुन पायो। टर्म्स सेम हो। टर्म्स के हो? सेम हो।
सर, अहिले भर्खरै हाम्रो क्लास स्टार्ट भएको।
अब भर्खर त होइन, भइसक्यो। अब 7 के 6:35 सुरु भएको। अब नेक्स्ट क्लास जोइन गर्नुहोस् हजुरले, एकछिन रेस्ट गर्दै गर्नुहोस्। A pier is a large diameter cylindrical column to support the superstructure and transfer large superimposed load. Superimpose load to form strata below. Form strata below. The diameter of shaft and their center to center spacing depend upon loading condition, nature of soil, and depth at which hard bed is situated.
ए सोध्नु थियो।
Generally provided
uh.
in structure situated on
अब गएको पनि केही न केही, गएको भने केही न केही अब।
sandy soil, mostly used in bridge.
इन्डियाको गरे।
अँ।
Mostly used in bridges.
The minimum number of piles support a column is question 6.
त्यो के भन्छ, पाइलको चाहिँ मिनिमम डिस्टेन्स चाहिँ कति हुन्छ पाइल फाउन्डेसनमा पाइलहरूको बिचमा, त्यो पनि एकपल्ट भनिदिनु न सर।
डिफ्रेन्सिएट डिपेन्ड गर्छ क्या, डिपेन्ड गर्छ between pile and pier. Cross section, group, shape,
sir, अलि तल गर्नु न।
load transfer, एकैछिन है, use. Cross section.
Sir, एकमा सिआइएस हो।
क्रस सेक्सन हो है, सिएस भनेर चाहिँ क्रस सेक्सन हो, सी स्ल्यास एस हो, क्रस सेक्सन भन्नु खोजेको हो। सी स्ल्यास एस हो, त्यसलाई क्रस सेक्सन भन्नु भन्छ है त। के भन्नुभयो? Minimum size 0.6। त्यहाँ क्या 0.6 मा सानो पाइल, ठुलो पाइल।
के हो त भनेर सुरु गरौँ। पायर भनेको चाहिँ यो पनि a types of deep foundation हो होइन, तर जसको के हुन्छ थोरै ठुलो डायमिटर हुन्छ, थोरै के हुन्छ ठुलो डायमिटरको हुन्छ र जसले लोड ट्रान्सफर कहाँबाट गर्छ, एन्ड बेरिङबाट मात्रै गर्छ भने त्यस्तो किसिमको हाम्रो फाउन्डेसनलाई, त्यस्तो किसिमको डिप फाउन्डेसन हामी के भन्छौँ, पायर फाउन्डेसन भनेर भन्ने गरिन्छ। पायर फाउन्डेसन चाहिँ जेनरली ब्रिजहरूमा युज गरेका हुन्छन्। ब्रिजका जुन बिचका भागको नाम के भन्छ, पायर भनेर भन्छ नि त, होइन र? जस्तो कि यो यहाँबाट मैले यहाँबाट यहाँसम्म एउटा के गर्नु ब्रिज बनाउनु पर्यो भने चाहिँ यो भाग चाहिँ अबुटमेन्ट हुन्छ, बिचका सबै के हुन्छन्, पायर हुन्छ नि त, होइन र? यहाँबाट यसरी बाटो बनाइन्छ यसरी, होइन? हो, यो यही हो पायर हुने चाहिँ, यही हो पायर। भनेपछि पायर भने चाहिँ यो कस्तो सेपको हुन्छ भनेर कसो सोध्छ भने चाहिँ अघि हामीले सबै सिलिन्ड्रिकल नै भनेको थियौँ अथवा सर्कुलर सेपकै हुन्छ मोरलेस पाइल चाहिँ, तर यो भनेको चाहिँ हाम्रो मल्टिपल सेपको हुनसक्छ, डी सेपको हुन्छ, सर्कुलर सेपको हुन्छ, होइन, इभन रेक्टेङ्गुलर सेपको हुनसक्छ। तर रेक्टेङ्गुलरले चाहिँ राम्रो पर्फर्म चाहिँ गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने मोरलेस चाहिँ यस्तो सेपको चाहिँ हुँदा चाहिँ बेटर हुन्छ क्या, यस्तो सेपको, किनभने चाहिँ पानीले के गर्छ, वाटर करेन्टले हान्दैन, वाटर करेन्टले हान्दैन, त्यो कारणले गर्दाखेरि चाहिँ यो स्ट्रिम लाइन सेपको चाहिँ हुनुपर्छ मोरलेस चाहिँ, अथवा चाहिँ हाम्रो के भन्ने यसलाई सेमी सर्कुलर टाइपको चाहिँ। यस्तो भयो के भयो त भन्नुहुन्छ भने हाम्रो वाटर करेन्टले चाहिँ स्ट्राइक गरेन। त्यो भएर रेक्टेङ्गुलर गऱ्यो भने के गर्छ, अब वाटरले के गर्छ, यसरी प्रेसर दिन थाल्छ यसरी रेक्टेङ्गुलरमा चाहिँ, यसरी के गर्छ, पानीले हान्न सक्छ। त्यो कारणले गर्दाखेरि रेक्टेङ्गुलर भन्दा पनि हामी सेमी सर्कुलर चाहिँ के गर्छौँ अथवा इलेप्टिकल सेपतिर के गर्छौँ, जाने चाहिँ गर्दछौँ, होइन। स्यान्डी सोइलमा चाहिँ के गर्छ, मोस्टली दिने गरिन्छ, के गरिन्छ, स्यान्डी सोइलमा के गरिन्छ, दिने गरिन्छ। कस्तो डायमिटर राख्ने भन्न हुनुहुन्छ भने मिनिमम साइज बेला चाहिँ 0.6 हो, 0.6 डायमिटरको प्रब्लम भन्दै गर्दाखेरि। तर यो डायमिटर भन्ने कुरा चाहिँ विभिन्न कुराहरूमा डिपेन्ड गर्छ, जस्तो कि त्यहाँको सोइलको नेचर कस्तो छ, लोडिङ कति लागिरहेको छ र हाम्रो फर्म स्ट्राटा कति नजिकमा छ भन्ने आधारमा के गर्छ भन्नुहुन्छ भने डायमिटर र स्पेसिङ के गर्छ भन्नुहुन्छ भने डिपेन्ड हुने गर्दछ। एउटा एमसिक्यू हेरौँ, the minimum number of, ल मैले यसलाई पायर भन्ने है त, ल the minimum number of pier to support a column is 1। जहिले पनि है, यदि हजुरलाई पायर भनेको छ भने हामीले पायर चाहिँ ग्रुपमा दिँदैनौँ। पायर के गर्दैन, एउटा कोलमको लागि एउटा पायर, एउटा।